हेलो नमस्कार टासी फ्याबुलो, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। हजुरले शेर्पा जोजो देख्नुहुँदा होला। अहिले चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ मैले अस्ति जुन ब्लक अफिसमा ट्रेनिङ गएको थिएँ, ट्रेनिङमा जाँदा चाहिँ अब हाम्रो बर्खा लागेपछि यो डेङ्गु परिसरको चाहिँ अब स्टार्ट हुन्छ तपाईँको यो मच्छरको चाहिँ पानी जमेकोतिर चाहिँ स्प्रे गर्नुपर्छ, म तपाईँहरूलाई देखाउँछु भनेको थिएँ। ट्रेनिङ पनि राम्रो भयो तपाईँको भन्नुपर्दाखेरि। अनि अहिले चाहिँ म लेकगाउँ भन्ने जग्गाबाट चाहिँ यहाँ स्प्रे गर्दा गर्दै अनि यहाँ परिसरमा आइसकेको छु, तपाईँहरूलाई देखाउने छु। अनि यहाँ तल तल लगेर गएर अस्तिको त्यो जुन थ्री फेसको लाइनको चाहिँ के कसो भयो तपाईँहरूले भन्नुहुँदा होला, म देखाउँछु। लाइन जोडेपछि स्टार्ट भएपछि भने चाहिँ त्यो पनि देखाउने छु। आउनुहोस्, आजको चाहिँ अब भ्लग चाहिँ शेर्पा जोजोको दिनभरि ड्युटी। अब चाहिँ हाम्रो यो जुन छोटामुङमा वार्ड नम्बर 1 मा चाहिँ तपाईँको 188 घर छ भने चाहिँ त्यहाँ चाहिँ अब डेली जसो चाहिँ अब 10 घर 15 घर गर्दै गरेर चाहिँ अन्त गाउँ घुम्नुपर्छ, स्प्रे गर्नुपर्छ। बर्खा लागेपछि साह्रो पर्छ यो डेङ्गुको भनेपछि चाहिँ तपाईँहरूलाई याद छ, डेङ्गु भयो भने फेरि हामीलाई साह्रो पर्छ। यहाँ फेरि हामीले उयो गर्नुपर्छ, के अरे यहाँ पुरा उयो हुन्छ, के अरे माथि के अरे हस्पिटलबाट हेल्थबाट पनि अन्त उयोहरू आउँछ ओर्छ, अन्त राम्रो गरेन ड्युटी भन्छ। त्यो भएर चाहिँ अब चाहिँ बर्खा लागि स्टार्ट भयो जो शेर्पा जोजोको चाहिँ। अनि यहाँ स्प्रे गरेको पनि देखाउँछु तपाईँलाई। तल त्यो जुन अस्ति त्यो छाउनी थियो के अरे टी गार्डन प्राइभेट लिमिटेड लामा टीको, त्यहाँ पनि देखाउने छु थ्री फेसको बत्तीको। अनि अब चाहिँ ड्युटी स्टार्ट भयो शेर्पा जोजोको। अनि तपाईँहरूलाई के कसो लाग्यो आजको भ्लगमा चाहिँ, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु होला। आउनुहोस् हजुरहरू। भयो साथीहरू, यसरी स्प्रे गर्नुपर्छ। यहाँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यो पानी जमेकोमा चाहिँ यो मच्छरहरूले चाहिँ अन्डा पारेर बच्चा काटेर चाहिँ फेरि फैलेपछि चाहिँ उयो हुन्छ। यो चाहिँ अब डेङ्गुको उयो हो। तपाईँलाई अब जहाँ पानी जमेको छ त्यहाँ देखाउने छु। ड्युटी भनेको ड्युटी गर्नु पऱ्यो साथीहरू। फेरि यहाँ छतमा पनि रहेछ, त्यो भएर अब छतमा पनि जानुपर्छ म त। फेरि माथि लेक गाउँ परिसरबाट आएको। यो खाने पानीमा चाहिँ गर्नु हुँदैन साथी हो, यो वरिपरि चाहिँ यो मच्छरहरू हुन्छ, खाने पानीमा चाहिँ गर्नु हुँदैन। हजुरहरूलाई भन्दा चाहिँ म अहिले स्प्रे गर्दा गर्दै कहाँ आइपुगेको छु भने यो लामा ट्री जुन अर्ग्यानिक फार्म छ त्यहाँ आएको छु। अनि तपाईँहरूले हेर्नुहुँदैछ यहाँ जेनेरेटर त अहिले विश्राम छ। किन विश्राम भन्दाखेरि चाहिँ अहिले बत्तीको थ्री फेसको लाइन कुदेर पनि अन्त चालु भइसक्यो। अनि तपाईँहरूलाई चालु भएपछि देखाउँछु भन्दै थिएँ। यहाँ कुकुरहरूले पनि भुक्दैछ यिनीहरूलाई। यो फेरि तपाईँहरूले देख्नुहुँदैछ अहिले त गार्डन पनि बनिएको छ, अस्ति तपाईँहरूलाई देखाएको थिएँ घरको। अनि अब हजुरहरूलाई भन्नुपर्दा यहाँ थ्री फेसको बत्ती चाहिँ हजुरहरूले देख्नुहुँदैछ, यहाँबाट कुदेर आएर चाहिँ थ्री फेसको लाग्छ तपाईँहरूलाई भनेको थिएँ। यहाँ कटआउटहरू पनि छ, तपाईँहरूले देख्नुभयो। यहाँ टोइलेट बाथरुम पनि बनिँदैछ धमाधम नयाँ। अनि तपाईँहरूलाई यहाँ भित्र परिसरमा लानेछु, भित्र परिसरमा लाँदैछु तपाईँहरूलाई। तपाईँहरूलाई भन्दाखेरि थ्री फेसको लाइन यसरी कुदेर आएको छ भने चाहिँ अहिले चाहिँ यहाँ तपाईँको देख्नुहुँदैछ सबै लाइनहरू पनि जोडेर चाहिँ अहिले जेनेरेटरलाई चाहिँ विश्राम छ भनेपछि अहिले चाहिँ तपाईँको यहाँ बत्तीको लाइनमा थ्री फेसमै लाइन कुदेर भित्र पनि तपाईँहरूलाई लानेछु। अहिले चाहिँ धमाधम मेसिन चल्दैछ, तपाईँहरूले देख्नुहुँदैछ। यहाँ तौलिनु पनि तौलिन्छ। यहाँ तपाईँको चियापत्तीको मेसिनहरू पनि तपाईँहरूले देख्नुभयो। यहाँ अहिले चाहिँ भर्खर मेसिन हिजो चाहिँ अफ भयो, अफ भएर चाहिँ यहाँ चियापत्तीहरू त्यसलाई यहाँ भइसकेर यो हुँदैछ। अहिले चाहिँ बत्तीबाट चाहिँ धेरै राम्रो हुन्छ हेर्नुहोस्, जेनेरेटरभन्दा चाहिँ खर्च कम्ती बत्तीबाट चाहिँ। अनि यहाँ मेसिन चलेको चलेको छ, तपाईँहरूले देख्नुहुँदैछ। ग्रिन टीको पनि मेसिन आउनेवाला छ। ग्रिन टीको चाहिँ यहाँ हुनेछ तपाईँको फ्यान चाहिँ, मेसिन चाहिँ यहाँ बस्नेछ ग्रिन टीको। अनि चियापत्ती हेर्नुहोस् मजाले पङ्खामा मजाले तातिरहेको छ, सुकिरहेको छ, हेर्नुहोस् तपाईँहरूले देख्नुहुँदैछ हजुरहरूले।
हावाको पात पनि निकै तातो आउँदो रहेछ। अहिले तपाईँहरूले हेर्नुहुँदैछ यहाँ चाहिँ तपाईँको बत्तीबाट भएको अहिले चाहिँ अस्ति मैले थ्री फेसको बत्ती ल्याएर जोडेपछि म भन्छु भनेको थिएँ तपाईँहरूलाई। यहाँ चाहिँ अहिले 3जना स्टाफहरू छ नयाँ, जुन यहाँ स्टाफहरू चाहिँ यहाँ भर्खर जोइन भएको उनीहरू एक महिना हुन आँट्यो। तपाईँले देख्नुहुँदैछ यो चाहिँ कहाँ हो भन्दा चाहिँ अर्ग्यानिक टी अस्ति तपाईँहरूलाई देखाएको थिएँ, लामा टी फ्याक्ट्रीमा मैले तपाईँलाई ल्याएर आएको थिएँ। अनि तपाईँहरूलाई यहाँको भ्यू देखाउनु पर्दाखेरि चाहिँ पारी देख्नुहुँदैछ गर्लाङले ढाकिएको, बादलले ढाकिरहेछ गर्लाङ छाउनी भनेपछि पारी फेरि पेसोक तपाईँले यो 114 वर्ष 16 वर्ष पुगेको घर पनि तपाईँहरूलाई भन्यो अरे। अन्त आजको भ्लगमा चाहिँ किन मैले यहाँको ल्याएको थिएँ भन्दा यो थ्री फेसको लाइन चाहिँ भयो, आज चाहिँ राम्रो उयो स्टार्ट हुँदैछ यहाँ तपाईँहरूलाई देखाएको थिएँ। हस् त साथी, आज शेर्पाजु भ्लगमा के कसो लाग्यो? म त स्प्रे गर्दा गर्दा तपाईँहरूलाई अस्ति म यो भ्लगमा ल्याएर आउँछु भनेर भनेको थिएँ। अनि राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। यसरी नयाँ नयाँ भिडियो शेर्पाज्यूले यहाँ थ्री फेसको बत्ती लाइन कुदेपछि अस्ति लाइन लगाएको देखाएको थिएँ, कुदेपछि म देखाउँछु भनेको थिएँ, अन्त तपाईँहरूलाई देखायो अरे। अन्त ग्रिन टीको पनि मिसिन सिलगढीमा झरेर पनि अब 2-3 दिनमा आउँदैछ। ग्रिन टीको लागि पनि तपाईँहरूलाई म भिडियो ल्याएर साझा गर्नेछु। अनि यसरी नयाँ नयाँ भिडियो शेर्पाज्यू जहाँ छ त्यहाँको भिडियो हजुरमाझ ल्याएर उपस्थित हुने नै छु। आजलाई बिदा भयो, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.